के छैन अब रेडी हो। यहाँबाट निस्किएँ भाइ। एउटा परेको फुत्कियो। कति दुईवटा पारिस?
तिनवटा।
हामी चारजना, माछा पनि चारवटै हो। So hello everyone, welcome back to my YouTube channel. स्वागत छ डिजी मादी भ्लगमा। सो म आशा गर्छु सबजना सन्चै आरामै हुनुहुन्छ होला। सो हामी पनि एकदम आराम छौँ, बिन्दास छौँ। अनि धेरै भयो क्या लङ भिडियो नबनाएको। अनि ट्याक्क केटाहरू नि आइसकेछन् फिसिङको लागि भनेर। अनि हामी त अब खोला नजिकै छ, हामी चाहिँ फिसिङको लागि भनेर निस्किनु पर्ने हुन्छ यहाँबाट है। आइसकेछन्, अब हेरौँ फिसिङको लागि उस्तै भएर गाडी लिएर जानुपर्ने हुन्छ कि गाडी ट्याक्क त्यता आउँदैछ, गाडीमा गइदिन सक्छौँ हामी है। गाडीहरू ट्याक्क त्यहाँ छ है। हाम्रो योगेश भाइ अनि उता नमुदै टक्क बजारमा है। अब नहुँदै हामी चाहिँ गाडीमै जाऊँ। अनि केटा अब बाइकमा हिँड है, म राइड हान्छु। अनि मेरो बाइक चाहिँ गाडी अनिल साहुलाई टक्क भिराइदिनु पऱ्यो नि त। भरे आउनेलाई त रिटर्न चाहियो नि त मलाई। अब हामी यो गाडीमा जाने हो, म राइड हान्छु। ल है अब ट्याक्क गाडी दाजु ओइ आमामा ल स्पेसल पेसेन्जर रे गाडीमा कोही छैन त। अब मैले त अब जय विश्वकर्मा बाबाजी। टक्क है, चाबी यहाँ छ। अब
चाबी भन्नुभयो होइन, होइन, घुमाउनु पर्दैन अझै।
किन?
भयो होला नि, लाइन आएन त नि मिटरमा हेर्नु न, आइरहेको त। भन्नु भन्नु।
के हो चाबी चिनेन क्या मैले?
लाइन त आइरहेको।
लाइन आइरहेको छ त।
हाम्रो बुढोको पाँच चोर स्विच त छैन होला नि। मलाई पनि थाहा छैन चोर स्विच त। हान्नु त।
ओ यार यस्तो चोर स्विच राखेको रहेछ त। आउडा दुईवटा नहुँदै म त यार हेर्नु यार ड्राइभर सिटमा आएर बसेको। अनि अगाडिको भ्यू। ल है हामी टक्क यहाँबाट निस्किएँ भाइ। यही छ। के हो र यो?
ल्याउनु ल्याउनु।
Okay okay. मेरो बाइक लिएर साउजी हामी चाहिँ अब टक्क आज चाहिँ होइन फिसिङ गर्न नि गाडी लिएर गएन। आज चाहिँ टक्क प्यासेन्जर भनेको त आम्मा।
पेसेन्जर त सिँगै एउटा 9x16को छ कि।
यता तल छ है दाइ, देखाइदिनु त टक्क है। यो अघि त अलिक सङ्लो जस्तो लागेको थियो, अहिले त अलिक धमिलो जस्तो लाग्यो।
धमिलो आयो क्या अहिले।
केटाहरू कहाँ पुग्यो होला अगाडि?
ए चोकमा हो त्यो अगाडि।
युकेश भाइ र कलियाको।
बाङ्गे आइपुग्यो बाङ्गे।
र सर आइपुग्यो त।
केटाहरू कता गयो होला है?
अँ
ल
त्यही हो, यहीँबाट जाने हो।
हामी चाहिँ अब टक्क यता तल जानुपर्ने हुन्छ, खोला यता तल छ। अब जिगरले गाडी लिएर जानुहुन्छ, ए हामीसँग एकछिन फेरि टक्क तलतिर जानुहुन्छ है, हेर्दै जाऊँ। अब चाहिँ म चाहिँ निस्किन्छु है, हाम्रो मल्लजी पनि आइपुग्नु भएको छ।
अब खतरा माछा मार्ने ढुक्क तरिकाले।
अँ ल
खोलामा।
मल्लो, अँ गाडी रिजर्भ गरेर आइदिएको है।
गाडी रिजर्भ गरेर आइदियो
मेरो बाइक चाहिँ यता छ। ल दाइ अगाडि, अब म नि बाइक साइड गर्छु अनि निस्किने हो यताबाट। ल है गाडी चाहिँ गइसकेको छ अनि बाइक यतातिर साइड गरिसकेको छु। आमामा बिस्तारै बिस्तारै ल ठ्याक्कै हामी खोलामा जान्छौँ अब। अच्छा औडा कस्तो यार सङ्लो थियो, धमिलो भयो के खोला यार। ल यता शीतलतिर बस्छौँ हामी है। खोलामा त आइयो केटाहरू, यहाँ अब शीतलमा बस्ने भन्ने हो, रेडी हुँदैछ। खोलाको अवस्था यस्तो छ है, गाह्रो छ। अब केटाहरू चाहिँ नहुँदै अब बुढो भइयो हामी त होइन, केटाहरूले हान्छ।
पाखो पाखोमा हेर्दै
अँ टक्क रेडी हुँदैछन् है अब होइन।
झोला सोला तयार गरौँ होइन, हालौँ।
ल हाम्रो आजको फाइटरहरू कलिया भाइ अनि यता योगेश भाइ है सर। र ल कलिया भाइ गइसकेको, यताखेरि युकेश भाइ पुरै जाल एक दुई ठाउँमा मिस्टेक भएर नि त यत्रो ठुलो आँखा छ है, अनि कहाँ माछा त पर्दै पऱ्यो पनि चिप्लेर लडेको थियो। हाँ के भयो भङ्ग्राङ गरेको थियो त। यस्तो छ है। ल अहिले माथि होला। कलियाको फर्स्ट वार भइसकेको छ है। हाम्रो फेरि जालको आँखै ठुलो भएर तनाव है। केटाहरू उतातिर शीतल तापेर बसिरहेछन्। कलिया त अझै तल गयो त हो केटो त। आमा डह्रो छ नि त यार खोला। नाइस सट। घाम नि गयो बिजी चर्कियो यार, त्यो त तलै गयो त, तल जान्न यार। अब आउँछ नि त्यो अहिले माथि। ओ युकेश भाइ पनि निस्केको छ है, त्यो एउटा उहाँ तलको तलै भयो।
त्यसले पारेछ पारेछैन। हामी यहाँ शीतलमा बस्दा बस्दा आनन्द भएछ। यता दाइहरू पुरा फुर्लुङ बोकेर, फुर्लुङमा माछा एउटा पनि छैन किनकि हामी भर्खरै आएका हौँ है। भर्खर स्टार्टिङै एउटा भाइ उहाँ तल पुग्यो, एउटा चाहिँ यहाँ छ। अब हामी यहाँबाट चाहिँ माथि माथि जाने हो कि कति ल्याउँछ अब कति मारिन्छ आज हेरौँ। उहाँ तल त्यो उहाँ तल थियो केटो हान्दा हान्दा यहाँ आइपुग्यो, एउटा परेको छैन क्या अहिलेसम्म। के भन्छ, के गर्छ?
बल्ल बल्ल पारे होइन, भरे पानी फालिरहनु मै ल्याउँछु रे।
ए
मैले त्यसरी मजा मजाको माछा फालिदिएँ भन्छ पानीमा है।
खै पहिला है
ढिलो पारेर
ढुङ्गो मात्रै पऱ्यो ज्याठा। त्यो त फर्किए हुन्थ्यो यार, माथि जानुहुन्थ्यो क्या।
चरन कतिको रहेछ यार पानी।
ढुङ्गा छुट्टै भयो नि त। ओए
खोइ
माउ पर्यो।
ढुङ्गा पारिस् कि माउ पारिस्?
माथिबाट छिरेछ कि भन्छ माछाहरू।
ए अँ त्यो ढुङ्गो तर त्यो माथिको सुकाएर टक्कै पार्नु पर्ने
अँ पारेछ पारेछ, लडिक छ त्यो। जस यत्रो पारी तरेर गएर नि एउटा दुइटा माछा नि पारेर लिएर आउँछ है जस्तो छ। हामी चाहिँ यस भाइ नि एक ताल हानेर आएको, यस भाइ घामले सकिएन है। यता नहुँदै त पुरै बिन्दास पारामा हो फेरि।
शीतल खाँदै
ए शीतल खाँदै
जालै ठेकाना।
केटो फर्किने क्रम भइरहेछ है।
यो त्यो छेउमा हाल्नु पर्ने
आए नि हुन्छ नि यार अब त ठिकै छैन अब रेडी हो।
चरन खतरा होला त।
चरण खतरा छ है, खोइ कति पारिस बाबु?
एउटा परेकै फुत्क्यो भने।
एउटा परेको फुत्कियो। कति दुईवटा पारिस?
तिनवटा।
आमा ल ल ल, यत्रो घुमेर होइन टक्क राम्रो।
होइन होइन, होइन जान त काइन् जाल त।
खोइ आमा फुर्लुङ्गे त राखेको,
माछाको खै फुर्लुङ्गे जान सक्छ कि?
फुर्लुङ्गे। ओइ भाग्यो है।
यो हेरी यो टुप्पीमा अलिक ठुलो छ कि।
ल
ए नभए चाहिँ यस्तो तल कुल्चेको माछा हो त्यहाँ यार, यार।
उता एउटा खस्यो माछा। है वा अस्सला हो अस्सला।
अँ है। यो कि होइन हल्का भुरा जाल हुनुपर्छ, डेन्जर छ कि, तर यस्तै जाल। ल अब लागौँ अब।
अब हामी लाग्नुपर्ने हुन्छ गाइज, माथि माथि झोला लिनुपर्ने भयो दाइ। म चाहिँ जकेट ओढ्नु पर्ने हुन्छ, घामले लास्ट पोलेछ, केटाहरूले चाहिँ सक्छन् यार। तर त्यो जाल अड्कियो क्या,
दाउरा हो दाउरा।
जाल अड्किएको अवस्था। निकाल्यो निकाल्यो। ल यस्तो छ कि आमा भनौँ न झर्ना। योगेश भाइले हान्दैछ। यस्तो छ, उहाँ तलदेखि हिँडाइसक्यो केटाहरू। माछा नमरेर नि दिगदार लगाइसकेको छ हौ परा। नमुदै हामी, ओहो हामी चारजना, माछा पनि चारवटै हो, माछा पनि चारवटा है, हामी पनि चारजना।
जति खाए पुग्ने।
घामले लास्टै भयो, फर्क्यौँ है। है दाइ, है नौ दाइ, फर्क्यौँ है, जाऊँ बरु अहिले पछि वहीँ तल विचार गरौँला। ल अँ माथितिर जाऊँ।
लाइक मारो और अगर तुम लोग नए हो तो सब्सक्राइब करो। वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए। अब मैं भी जा रहा हूं, मुझे पैसों के पीछे भागना है। बाय।
ल है त टक्क आज नि माछा मारेर सकिएन। जम्मा हामी चारजना आएको, माछा त चारवटा मारेछौँ होइन, अघि नै मैले देखाइसकेँ तपाईँहरूलाई। अब हामी यहाँबाट चाहिँ फर्किन्छौँ भन्दै आजलाई यति नै है। Okay, bye.